धन्यवाद उद्घोषक हाम्रो इन्द्र आङदेम्बेज्यूलाई। र यस पवित्र पावन भूमिमा म यहाँहरू समक्ष उभिएको छु। सर्वप्रथम परम पूजनीय गुरुज्यू र गुरुमाज्यूप्रति म हार्दिक हार्दिक सेवारो टक्राउन चाहन्छु। र यस कार्यक्रमका सभाध्यक्षज्यू र यो कार्यक्रममा धेरै टाढाबाट यो कार्यक्रममा पाल्नुभएका राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष, जातीय फाँट अन्तर्गतका केन्द्रीय उपाध्यक्ष, साथै नेपाल मगर सङ्घ भाषा विभाग प्रमुख दलबहादुर विकट्टा मगरज्यू, पार्टीका अन्य साथीहरू, सहयोगी मित्रहरू, मञ्चमा आसीन विभिन्न राजनैतिक दलका मित्रहरू, विभिन्न संस्थाका साथीहरू र उपस्थित यहाँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरूमा म जयमुक्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई अभिवादन छ। अत्यन्तै तातो तातो गर्मीको मौसममा धेरै ठाउँबाट, धेरै टाढा टाढा ठाउँबाट यहाँ आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, गर्मीले तताइरहेको मनस्थितिमा हामी धेरै कुराहरू राख्न चाहन्नौँ। म सर्वप्रथम आजको यो विशेष कार्यक्रम भनेको किराँत लिपिमा लिम्बू भाषालाई यो माङ्सेबुङ गाउँपालिकाको वार्ड नम्बर 5 मा सरकारी कामकाजको लागि जो कार्यान्वयनको सुरुवात भएको छ, कार्यान्वयनको घोषणा भएको छ र यो अत्यन्तै ऐतिहासिक कार्य गर्ने माङ्सेबुङ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू, वडाका सदस्यज्यूहरू सबैले यो ऐतिहासिक कार्यमा जुन योगदान दिनुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ, त्यो यहाँहरूको ऐतिहासिक कार्यलाई, योगदानलाई राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट स्वागत, सम्मान गर्ने जुन कार्यक्रमको यो जुन कार्यक्रममा हामी सहभागी भएका छौँ र जुन कार्य गर्नुभएको छ, विशेष गरेर माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 को जो वडा अध्यक्ष र वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई म पार्टी, सिङ्गो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद र आगामी कार्यान्वयन गर्ने पक्षमा यहाँहरू अत्यन्तै रूपमा सफल हुनुहोस्। म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय जनमुक्ति पार्टीको विचार, सिद्धान्त र मुद्दाहरू मध्ये यो एउटा मुद्दा हो, यो एउटा विचार हो र जनमुक्ति पार्टीको विचार, जनमुक्ति विचारधारा अन्तर्गत बहुजातीय लोकतान्त्रिक समाजवाद स्थापना गराउनको लागि यो एउटा इट्टाको काम हो। वास्तवमा यो इट्टाको काम सुरु भएको छ। यहाँबाट शिलान्यास हुने काम, आरम्भ हुने काम यहाँबाट सुरु भएको छ। हाम्रो पार्टीको सङ्घीयताको एउटा स्वरूपको नमुना पनि हो। मेरा पूर्ववक्ता सहायता मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ, म त्यो छुटेको कुरा मात्रै राख्न चाहन्छु। बहुजातीय लोकतान्त्रिक समाजवाद स्थापना हुनको लागि र जनमुक्ति पार्टीले भनेको जस्तो पहिचानसहितको सङ्घीयताको कुराको एउटा उदाहरण हो। र जनमुक्ति पार्टीले भनेको छ, सम्भव भएसम्म एक जातीय बाहुल्यता कायम हुने गरी स्वायत्त प्रदेशहरू, विशेष स्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्रहरू निर्माण गरिनेछ भनेर जनमुक्ति पार्टीले 2047 सालमा भनेको थियो। त्यही भनेको आधारमा यो वार्डमा लिम्बूहरूको विशेष बाहुल्यता भएको कारणले गर्दा लिम्बू भाषा चाहिँ यो वार्डमा कामकाजीको लागि उपयुक्त छ भन्ने राष्ट्रिय जनमुक्ति पार्टीको पनि ठहर हो, माङसेबुङ गाउँपालिकाको पनि ठहर भयो। र माङसेबुङ गाउँपालिका वडा नम्बर 5 जहाँ राष्ट्रिय जनमुक्ति पार्टीको सेटै जनप्रतिनिधिहरूले जित्नु भएको छ, विशेष गरेर उहाँहरूको निर्णय पनि हो। यसले मुलुकलाई बलियो बनाउँछ। यो कामले मुलुकमा रहेका सबै जाति समुदायहरूलाई एउटै मालामा गाँस्ने काम हुन सक्छ। अब यो वार्डमा किराँत लिपिमा लिम्बू भाषामा कामकाज हुन्छ। हामी नेपालीमा निवेदन दिने, अङ्ग्रेजीमा निवेदन दिने हिजो चलन थियो भने अब लिम्बू भाषामा किराँत लिपि लेखेर निवेदन गर्न सक्ने काम यो वार्डले थालनी गरेको छ। जनमुक्ति पार्टीले वास्तवमा संविधान स्वीकारेन, नेपालको संविधानलाई स्वीकार गरेको छैन, तर नेपालको संविधानलाई उपयोग गर्ने नीति छ, उपभोग गर्ने नीति छ। हिजोको निर्वाचनहरूमा राष्ट्रिय जनमुक्ति पार्टीले जित्ने गरी चुनाव लडेको थिएन। यो त कम्तीमा सङ्घीयता उन्मुख संविधान भएको हुँदा यसलाई संरक्षण गर्दै पूर्ण सङ्घीयतामा लानको लागि, पूर्ण समानुपातिक प्रयुक्त स्थापित गराउनको लागि, पूर्ण रूपमा धर्मनिरपेक्षता नेपाली जनताले प्राप्त गर्नका लागि पनि यो संविधानलाई उपयोग गर्नुपर्छ भन्ने नीति अनुरूप हामीले चुनावमा भाग लिएका थियौँ। यो वार्डमा हामीले सेटै जितेका छौँ र यो वार्डमा एउटा ऐतिहासिक काम भएको छ र यो कुराले सम्पूर्ण नेपालमा रहेका मातृभाषीहरूको शिर उठाउने काम गरेको छ र सिङ्गो शताब्दीौँ सत्तामा बस्ने शासकहरूलाई च्यालेन्ज दिएको छ यो कामले। यदि वडाले चाह्यो भने अन्य भाषाहरू पनि कामकाजी भाषा हुँदो रहेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ र यो अत्यन्तै यो ऐतिहासिक र महत्त्वपूर्ण काम भएको हुँदा म विशेष गरेर माङसेबुङ गाउँपालिका वडा नम्बर 5 का जनप्रतिनिधिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद र माङसेबुङवासीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र माङसेबुङ गाउँपालिकाको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र अन्य साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई पनि म हार्दिक हार्दिक पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म छोटो अर्को कुरा अलिकति राजनीतिक प्रसङ्गतिर जान चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीले हिजोसम्म बहुजातीय लोकतान्त्रिक समाजवादको लागि अथवा जातीय मुक्तिका लागि सङ्घीयताको लागि, समानुपातिक प्रतिनिधित्वको लागि र धर्मनिरपेक्षताको लागि लड्दै आयो। यसले हारेन, हारेको छैन, तर चुनावमा जितेको पनि छैन। तर चुनावमा जितेन, तर यो हारेको छैन र हार्दैन। आज 47 सालमा उद्घोष गरेको कुरा आज यो वार्डबाट प्राप्ति भइराखेको छ। त्यसले गर्दा यो जित्दै गरेको अवस्था हो। र यो हामीले यी कुराहरूलाई उठाउँदै आएका थियौँ, तर थप कुरा हामीले अर्को कुरा नउठाइ नहुने भयो। यो मुलुकलाई कांग्रेस र कम्युनिस्टहरूले यो मुलुकलाई कंगाल बनायो, कंगाल बनायो। हिजो मालपोतमा घुस खाएको देख्थ्यौँ, जिल्ला प्रशासनमा नागरिकता लिँदा घुस खाएको देख्थ्यौँ, अनि सडकभन्दा अनि सरकारी भवनहरूभन्दा पुलहरूभन्दा हामीले घुस खाएको देख्थ्यौँ। हामीले त्यसलाई भ्रष्टाचार भन्दै थियौँ। भ्रष्टाचार त त्यति मात्रै होइन रहेछ। हामीले सोचिरहेका थियौँ बालुवाटारको जमिन त नेपाल सरकारकै नाममा छ होला भनेर सोचिरहेका थियौँ, तर आज नेपाल सरकारको नाममा रहनु पर्ने प्रधानमन्त्रीको निवास, राष्ट्र ब्याङ्कको जमिन, प्रधान न्यायाधीशको निवास, सभामुखको निवास भएको सरकारी जग्गा आज नेपाल कम्युनिस्ट पार्टीको नेताको नाममा र अन्य कांग्रेस र कम्युनिस्टका नेता कार्यकर्ताहरूको नाममा गइसकेछ। हामीले सुनिरहेका छौँ। आज त्यति मात्रै होइन, काठमाडौँको विभिन्न मठ मन्दिरका जग्गाहरू, विभिन्न गुठीका जग्गाहरू हिजो कांग्रेस कालमा र हिजो कम्युनिस्ट सत्ताहरू बसेको समयमा सबै सिद्ध्याएछन्। हामीले भ्रष्टाचार देखिरहेका थियौँ। हवाईजहाज किन्दाखेरि, व्हाइट बडी हवाईजहाज किन्दाखेरि 4 अर्ब 35 करोड हिनामिना गर्यो, भ्रष्टाचार गर्यो भन्थ्यौँ। हिजो कांग्रेस सत्तामा हुँदा लौडा काण्ड भयो, हवाईजहाज किन्दै के भएको लौडा काण्ड हो। अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी ओली सत्तामा रहँदा व्हाइट बडी काण्ड भयो, त्योभन्दा अलि अगाडि धमिजा काण्ड भयो, काण्डै काण्ड भयो। तर ती अरबौँ अरब रकमहरू भ्रष्टाचार भयो, बाहिर सुन्नमा आयो, तर अख्तियारमा उजुरी पनि पर्यो, अदालतमा पनि उजुरी पर्यो, तर असुल भयो भन्ने कहीँ थाहा पाइएन। क्विन्टलका क्विन्टल सुन तस्करी, सुन पक्राउ पर्यो, तर त्यो सुन कहाँ गएर थन्क्यो त्यो जनतालाई थाहा छैन। हामीले भ्रष्टाचार भनेको यिनै कुराहरू सुनेका थियौँ। हिजो अस्ति व्हाइट बडी काण्ड एकदमै तात्तातो काण्ड हो। व्हाइट बडी काण्डको मुख्य नाइके खोज्दै जाँदा शेरबहादुर देउवाको नाम जोडिएपछि नेपाली कांग्रेस त्यसबाट ब्याक भयो। नेपाल कम्युनिस्ट पार्टीको नेताहरू र पर्यटन नागरिक उड्डयन पर्यटन मन्त्री रविन्द्र अधिकारीको नाम जोडियो र व्हाइट बडी भ्रष्टाचार काण्ड 4 अर्ब 35 करोडको कुरा आइरहेको थियो।